अध्यादेशभित्रको कन्टेन्ट हेरिसकेपछि चाहिँ राष्ट्रहित विपरीत कन्टेन्ट रहेछ, स्वार्थ सिद्धिको कन्टेन्ट रहेछ, हाम्रो कुनै व्यक्तिगत अभिष्ट पुरा गर्ने कन्टेन्ट रहेछ भने पो तपाईँले सरकारको नियतमा प्रश्न उठाउन पाउनुभयो त। कन्टेन्ट चाहिँ राष्ट्रहितमा रहेछ भने त्यसलाई झन् फास्ट ट्र्याकमा लैजानको लागि
भ्रष्टाचार र संस्कार चाहिँ जहिले पनि माथिबाट सफा हुन्छ, भर्याङ जस्तै। जबसम्म महन्तजीले त्यहाँ गाडी राख्न पार्किङ गर्न बन्द गर्नुहुन्न तबसम्म अरूको रोकिँदैन भनेर हिजो महन्तजीको गाडी नै त्यहाँ लक लगाउन लगाइयो प्रहरीलाई अनुरोध गरेर।
कन्टेन्ट अशुद्ध हुँदा, नियत अशुद्ध हुँदाखेरि बेठिक, नियत शुद्ध हुँदा राष्ट्रहितमा कहिलेकाहीँ फास्ट ट्र्याकमा जानका लागि अध्यादेश ल्याउँदाखेरि चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अध्यादेश भन्ने चिज आफैमा गलत होइन। सधैँ नेपाली राजनीतिको इतिहासमा प्राय अध्यादेशको दुरुपयोग गरियो। कसैमाथि अन्याय गर्नका लागि मुद्दा फिर्ता नै लिन नपाइने व्यवस्था गर्नका लागि त ल्याउन लागेको होइन अध्यादेश। त्यसकारणले राष्ट्रहितमा कहिलेकाहीँ राज्यले शीघ्र निर्णय प्रक्रिया अपनाउनु पर्ने हुन्छ। यसमा त्यति धेरै आत्तिनुपर्ने तातिनुपर्ने केही छ जस्तो मलाई लाग्दैन।
आधाभन्दा धेरै राजदूतावासहरू, विदेशी नियोगहरू खाली छ। कतिवटा कुरा पहिला सेटिङमा गरेको नियुक्तिहरू सम्झौता गरेर आफ्नो मान्छे र आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि मात्र त्यो उद्देश्यले गरेको कतिवटा नियुक्ति र यो देशको हालको अवस्थामा यो देशको सबैभन्दा ठुलो लगभग 2/3 पुगेको एउटा पार्टीको सभापतिले सदनमा रोस्टमबाट अनुरोध गर्नुहुन्छ कि परिवर्तनको लागि तपाईँहरू साथ दिन चाहनुहुन्छ भने कृपया राजीनामा दिनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ फेरि फर्केर आउने बाटो रहने नै छ।
मान्छे आज के के भयो बैठकमा, अध्यादेशको विषयमा के के कुराकानी भयो?
कहिलेकाहीँ हामी के गरियो भन्ने चिजमा यति विघ्न अल्झिन्छौँ कि किन गरियो भन्ने बिर्सिन्छौँ क्या। तपाईँले हामीलाई मेन्डेट दिएको हो कि होइन यो देशमा कर्मचारी तन्त्र दलतन्त्रबाट मुक्त हुनुपर्छ भनेर? तपाईँले हामीलाई मेन्डेट दिएको हो कि होइन यो देशमा मेरिटोक्रेसीको आधारमा नभइकन नातावादको नेताहरूको चाकरी चाप्लुसीको आधारमा महावीर पुनले भने जस्तै त्यसरी गरिएका राजनीतिक नियुक्तिहरू खारेज हुनुपर्छ भन्ने तपाईँले आम नागरिकले दिएको मेन्डेट हो कि होइन हामीलाई? अब यो मेन्डेट आखिर अध्यादेश मार्फतै आए पनि यो संसदमा जानै पर्ने हो कानुनी रूपमा, होइन र? अध्यादेश पनि त संसदबाट पारित हुनै पर्छ नि। तर प्रक्रियागत रूपमा कहिलेकाहीँ अलि धेरै समय लाग्ने कुराहरू तत्कालै, किनभने हामीले त डेडलाइनसहित बाचा गरेका छौँ नि त 100वटा कार्यसूची सरकारको सार्वजनिक गरिरहँदा, त्यसकारण ती बाचाहरू यथाशीघ्र पुरा गर्नका लागि कहिलेकाहीँ अध्यादेशको आवश्यकता पर्छ।
त्यही त।
अध्यादेश आफैमा गलत होइन, सुन्नुहोस्, अध्यादेश भन्ने चिज आफैमा गलत होइन। सधैँ नेपाली राजनीतिको इतिहासमा प्राय अध्यादेशको दुरुपयोग गरियो। हामीले अहिले ल्याएका अध्यादेश यद्यपि प्रमाणीकरण नभएको हुनाले मैले पनि पर्याप्त अध्ययन गर्न बाँकी छ र धेरै कुरा सार्वजनिक गर्न पनि मिल्दैन, प्रमाणीकरण हुन बाँकी नै छ मेरो जानकारीमा आएसम्म। हामीले ल्याएको अध्यादेश कुनै दल फुटाउनका लागि त होइन, कसैमाथि अन्याय गर्नका लागि मुद्दा फिर्ता नै लिन नपाइने व्यवस्था गर्नका लागि त ल्याउन लागेको होइन अध्यादेश। त्यसकारणले राष्ट्रहितमा कहिलेकाहीँ राज्यले शीघ्र निर्णय प्रक्रिया अपनाउनु पर्ने हुन्छ। यसमा त्यति धेरै आत्तिनुपर्ने तातिनुपर्ने केही छ जस्तो मलाई लाग्दैन।
त्यही त, संसद बोलाइयो, संसदलाई फेरि बोलाइयो र आह्वानलाई स्थगित गरियो, अनि फेरि बिचमै
मान्यज्यू, अधिवेशन आह्वान गर्ने अनि स्थगित गर्ने होइन, त्यो बिचमा अध्यादेश ल्याउँदाखेरि सरकारको नियतिमाथिको प्रश्न हो क्या।
होइन, नियतमाथि प्रश्न चाहिँ कति बेला तपाईँले राख्न पाउनुहुन्छ भने कन्टेन्ट र कन्टेक्स्ट हेरिनुपर्छ क्या। अध्यादेशभित्रको कन्टेन्ट हेरिसकेपछि चाहिँ राष्ट्रहित विपरीत कन्टेन्ट रहेछ, स्वार्थ सिद्धिको कन्टेन्ट रहेछ, हाम्रो कुनै व्यक्तिगत अभिष्ट पुरा गर्ने कन्टेन्ट रहेछ भने पो तपाईँले सरकारको नियतमा प्रश्न उठाउन पाउनुभयो त। कन्टेन्ट चाहिँ राष्ट्रहितमा रहेछ भने त्यसलाई झन् फास्ट ट्र्याकमा लैजानको लागि, किनभने हाम्रो संसदीय प्रक्रियामा त अझै पनि धेरै बाधा अडचनहरू छन्। जस्तो अहिले हेर्नु न, जस्तो निर्वाचन आयोग निमित्तले चलाइरहेको छ, प्रधान न्यायाधीश पद रिक्त छ, संवैधानिक परिषदमा रिक्तता छ। कुनै बेला 3-3 को स्थिति भयो भने के गर्नुहुन्छ संवैधानिक परिषदमा? त्यो बाधा अडचन फुकाउनु पर्छ कि पर्दैन? संवैधानिक परिषदको रिक्तता, संवैधानिक निकायहरूको नियुक्तिमा रहेको रिक्तता हटाउनु पर्छ कि पर्दैन? अनि यसका लागि तपाईँले पर्खिरहने हो 3 महिना 6 महिना। त्यसकारण कहिलेकाहीँ फास्ट ट्र्याकका लागि सरकारले कानुन सम्मत निर्णय लिँदा यति धेरै आलोचना हुनुपर्छ जस्तो मलाई लाग्दैन।
फास्ट ट्र्याकमा चाहिँ नि संसदबाट पनि जान सकिन्छ, फास्ट ट्र्याकबाट होइन। तर अब हामीले गर्दाखेरि चाहिँ सबै थोक राष्ट्रहित अहित राष्ट्र सिद्धाउनका निमित्त देश बेच्नका निमित्त ल्यायौँ अध्यादेश भनेर त कसले भन्छ र? विगतमा पनि ल्याउनेहरूले ठिकै उद्देश्यले ल्यायौँ भने आलोचना भयो, भनेको उनीहरूले, तर त्यसको विरोध भयो, सबैको विरोध भयो नि त होइन।
होइन होइन, कहाँ ठिकै उद्देश्यले ल्याइयो विगतमा? होइन होइन भने उनीहरूले भने। हजुर हजुर,
संसद हुँदा हुँदै तपाईँको सार्वभौम संस्था संसद हुँदै किन चोर बाटोबाट आएको, ढोका खुलै छ, किन भित्ता फुटाएर चाहिँ भित्र पसेको भन्ने हो नि त यहाँ कुरो।
अनि त्यसले पछि ढोकाबाट प्रवेश त हुनैपर्छ त फेरि अध्यादेश कानुनमा परिणत हुनका लागि त फेरि संसदबाट
पहिला पनि त्यही थियो,
पहिला पहिला पनि त ढोकाबाट त
अनुमोदित हुनैपर्छ
पहिला नि त्यही हो।
प्रवेश गर्थ्यो नि त।
त।
विगतमा तपाईँहरूको पार्टी सभापतिले पनि अध्यादेशको विरोध गर्नुभएका कैयौँ कुराहरू छन्, तपाईँले गर्नुभएको छ।
सुन्नु न, मैले पनि गरेको हो, तर मैले अघि भने नि, होइन होइन होइन, कन्टेन्ट अशुद्ध हुँदा, नियत अशुद्ध हुँदाखेरि बेठिक, नियत शुद्ध हुँदा राष्ट्रहितमा कहिलेकाहीँ फास्ट ट्र्याकमा जानका लागि अध्यादेश ल्याउँदाखेरि चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई
अरूले ल्याउँदा बेठिक, तपाईँले ल्याउँदा ठिक।
तर राष्ट्रपतिलाई त
लाग्छ।
बानी पर्ला कि यो सजिलाका लागि बानी पर्ला यस्तो
दबाब दिइसक्नुभयो उहाँहरूले, राष्ट्रपतिलाई दबाब दिइसक्नुभयो।
पर्दैन, बानी पर्दैन, बानी पर्दैन।
सबै अध्यादेशैबाट देश चलाउने, आदेश र अध्यादेशले देश चलाउने बानी पर्यो भने त खराब हुन्छ त।
तपाईँ ढुक्क हुनुहोस्। आदेश र अध्यादेशमा धेरै फरक छ सर, यति त मभन्दा तपाईँ धेरै अग्रज हुनुहुन्छ।
माननीयज्यू, राष्ट्रपतिज्यूलाई चाहिँ फिर्ता गरिदिनुहोस् त्यो अध्यादेश भनेर आज चारवटा दलले संयुक्त वक्तव्य निकालिसकेका छन्, प्रतिपक्षी दलहरूले।
आदेश र अध्यादेशमा धेरै फरक छ। अनि राष्ट्रपतिले एउटा अभिभावकीय, राष्ट्रपति यो देशको अभिभावकीय संस्था भएको हैसियतले राष्ट्रको हितलाई सिरोपर गरेर सम्माननीय राष्ट्रपतिज्यूले सही निर्णय लिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्
52 कुटी जसको जातीय कुटीहरू हो। जसरी काठमाडौँलाई संरक्षण गर्नलाई गुठी संस्कृति आवश्यक छ, त्यसरी जनकपुरलाई संरक्षण गर्नलाई कुटी संस्कृति आवश्यक छ र त्यसमा हामी काम गरिरहेछौँ। तर कुटी संरक्षणको क्रममा काम गर्दै गर्दा जानकी मन्दिर, जसलाई हामी विश्व सम्पदा सूचीमा सूचीकृत गराउनको लागि मेहनत गरिरहेका छौँ, त्यसमा अस्ति भर्खर माननीय पर्यटन मन्त्रीको अगुवाईमा हामीले एउटा बैठक बसेर समिति पनि बनाएको छौँ, जसले 3 महिनाभित्र जनकपुरको सर्टेन एरियालाई संरक्षित क्षेत्रको रूपमा घोषणा गर्नेछ। मन्त्री परिषदबाट पास भएपछि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रक्रिया अगाडि बढ्नेछ। तर यस्तो अवस्थामा प्राङ्गणभित्रै गएर देशी विदेशी नम्बर प्लेटका गाडीहरू पार्किङ गरेर राखिदिने अनि फोहोर गर्ने, जतासुकै गुटखा परागहरू खाएको त्यो ऱ्यापर र थुक फालेकोहरू देखिने, सरसफाइ छैन, त्यहाँको मार्बल ओछ्याउनमा प्रदेश सरकारको सर्टेन संलग्नता रहेर ठुलै भ्रष्टाचार भएको छ र तपाईँ तर त्यहाँ चाहिँ सवारी साधन लगेर पार्किङ गर्नुहुन्छ भने पक्कै फुट्छ, मार्बलहरू फुटिराखेको छ। अनि धेरै पटक रिक्वेस्ट गर्दाखेरि पनि उहाँहरूले त्यो सवारी साधन त्यहाँ पार्किङ गर्न छोड्नु भएन। तर यो भ्रष्टाचार र संस्कार चाहिँ जहिले पनि माथिबाट सफा हुन्छ, भर्याङ जस्तै। भर्याङ तलबाट सफा हुँदैन, माथिबाट सफा हुन्छ। त्यस्तै भ्रष्टाचार र संस्कार पनि माथिबाट सफा हुन्छ। जबसम्म महन्तजीले त्यहाँ गाडी राख्न पार्किङ गर्न बन्द गर्नुहुन्न तबसम्म अरूको रोकिँदैन भनेर हिजो महन्तजीको गाडी नै त्यहाँ लक लगाउन लगाइयो प्रहरीलाई अनुरोध गरेर, र उहाँहरूले अबदेखि राख्दैनौँ भन्ने प्रतिबद्धता जनाउनु भएपछि बल्ल प्रहरीलाई ल छोडिदिनुहोस् भनेर हामीले भन्यौँ। किनकि उहाँहरूले नरोकेसम्म अरूले, अब उहाँहरूले चाहिँ राख्न पाउने अरूलाई रोक्ने हुँदैन फेरि, होइन। म त्यहाँबाट निर्वाचित सांसद हो, मैले चाहिँ मेरो लान पाउँछु भनेर भन्नु मिल्दैन, कसैले लान मिल्दैन। त्यसैले गर्दाखेरि विशिष्ट अतिथिहरू आउँदै गर्दा कहिले भित्रै गाडी लगिदिने, अनि टाइल्स फुट्ने, मार्बल फुट्ने, अनि त्यस्तो अवस्थामा हामीले विश्व सम्पदा सूचीमा सूचीकृत कसरी गराउन सक्छौँ त? सकिँदैन। त्यसैले अलिक कठोरता हिजो अपनाएको हो। त्यसको सन्देश तपाईँहरूले पनि सुन्नुभयो होला, बुझ्नुभयो होला। यो कसै व्यक्तिको लागि कुनै इगो होइन, यो जनकपुरलाई माया गर्नको लागि र संरक्षित गर्नको लागि हो। यो पहल निरन्तर रहनेछ। धन्यवाद।
हस्, thank you.
अब यो केही राजनीतिक मुद्दाहरू पनि छ, मलाई थाहा छ तपाईँहरूको केही प्रश्न छ, केही स्पष्टीकरण, केही स्पष्टता तपाईँहरू चाहनुहुन्छ, त्यसैसँग केन्द्रित केही छलफलहरू नेताजीहरूसँग, पार्टी सभापति लगायत सबैसँग गरेर अनि तपाईँको माझ फेरि उपस्थित हुनेछौँ।
अहिले माथि छलफल भइरहेछ।
सुकुम्बासीको विषयमा बोल्ने।
पत्रकार साथीहरू, आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको अनौपचारिक बैठक, अनौपचारिक छलफल बैठक पश्चात तपाईँहरूलाई केही कुराको जानकारी गराउनलाई म उपस्थित भएको छु। तपाईँहरूको उपस्थितिप्रति सम्मान व्यक्त गर्दछु, उपस्थितिको लागि धन्यवाद पनि छ। आजको बैठकमा लगभग 55-56 जना जति प्रतिनिधि सभा सदस्य उपस्थित हुनुहुन्थ्यो। यो अनौपचारिक बैठक भएको हुनाले संसदीय दलको पदाधिकारी र सदस्यहरूलाई उपस्थितिको लागि बाध्यात्मकारी अवस्था थिएन।
काठमाडौँमा उपस्थित रहनुभएकाहरू समय मिल्छ भने आउनुहोस्, छलफल गरौँ। केही प्रश्नहरू, केही असमञ्जसता, केही जटिलता, केही आवश्यक पहलहरू सहजीकरण छ भने एकअर्कासँग छलफल गरौँ भनेर पार्टी सभापतिले बोलाउनु भएको थियो। पार्टी सभापतिले बोलाउनु भएको यस बैठकमा हामीले लगभग 26 जना सांसदहरूले आफ्नो कुरा राख्नुभयो र 26 जनाले कुरा राख्दै गर्दा समसामयिक विषय, सङ्गठनिक रूपमा केही कुराहरू, संसदीय भूमिकामा केही कुराहरू, सरकारले गरिराखेको कामको निर्णयहरूको बारेमा केही कुराहरू, आफू जिल्ला र निर्वाचन क्षेत्र जाँदै गर्दा त्यो भ्रमण प्रश्नहरूको बारेमा उहाँहरूले आफ्नो कुरा राख्नुभयो। 26 र त्यो सबै राखेपछि पार्टीको महामन्त्री जो प्रमुख सचेतकको रूपमा पनि जिम्मेवारीमा हुनुहुन्छ र पार्टी सभापति दुईजनाले त्यो कुराहरूलाई सम्बोधन गर्नुभयो। पार्टी सभापतिले लामो व्याख्या गरेर सबैलाई यथेष्ट समय दिएर सबै कुराहरू सम्बोधन गर्नुभयो। यसमा मैले तपाईँहरूलाई वाट्सएप ग्रुपमा पनि बुँदाहरू पठाएको छु र अरू त्यसमा स्पष्ट रूपमा धेरै तपाईँहरूको अहिलेको जिज्ञासा सुकुम्बासीलाई स्थानान्तरण जुन गरियो त्यो प्रक्रियासँग सम्बन्धित होला, यो अध्यादेश कुराहरू होला। अध्यादेशको बारेमा हामीले छलफल गऱ्यौँ र पार्टी सभापतिज्यूले स्पष्ट रूपमा के भन्नुभयो भने कहिलेकाहीँ यो नम्र राजनीतिक आक्रामकता, त्यसलाई सफ्ट पोलिटिकल एग्रेसन भन्छ, चाहिन्छ। त्यो सबै समयले नै यो डेभलपमेन्ट चाहिँ के भन्छ भने एउटा बाई डिफल्ट हुन्छ, एउटा इन्टेन्डेड हुन्छ। यो कुनै आफूले योजनाबद्ध रूपमा गरिने परिवर्तनहरू हुन्छ, कुनै समयले गर्ने परिवर्तन हुन्छ। तर हालको अवस्थामा समयले गर्ने परिवर्तनहरू पुरेर बस्न सक्ने सुविधाजन्य अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। जनअपेक्षा निकै नै छ र त्यो जनअपेक्षा अनुसार आफूले परिणाममुखी काम गर्नको लागि यो सरकारलाई, यो दललाई एउटा सफ्ट पोलिटिकल एग्रेसन आवश्यक छ। र तसर्थ केही आयोग नियोगहरूमा त्यहाँ प्रमुखहरू हुनुहुन्न, कार्यवाहकले सम्झौता गरेर सञ्चालन गर्न बाध्य हुनुहुन्छ, केही नियुक्तिहरू आवश्यक भइसक्यो। हामीले राजदूतहरू हेर्दाखेरि आधाभन्दा धेरै राजदूतावासहरू, विदेशी नियोगहरू खाली छ। कतिवटा कुरा पहिला सेटिङमा गरेको नियुक्तिहरू सम्झौता गरेर आफ्नो मान्छे र आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि मात्र त्यो उद्देश्यले गरेको कतिवटा नियुक्ति र यो देशको हालको अवस्थामा यो देशको सबैभन्दा ठुलो लगभग 2/3 पुगेको एउटा पार्टीको सभापतिले सदनमा रोस्टमबाट अनुरोध गर्नुहुन्छ कि परिवर्तनको लागि तपाईँहरू साथ दिन चाहनुहुन्छ भने कृपया राजीनामा दिनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ फेरि फर्केर आउने बाटो रहने नै छ। तर सम्झौता गरेर आफ्नो आफन्त र कार्यकर्तालाई व्यवस्थापन गर्नलाई सृजना गरिएका कानुन टेकेर सृजना गरिएका अवसरहरूमा अब सम्झौता गरिने छैन। तपाईँहरूले देख्नुभयो होला, हामीले राजदूतहरूलाई पनि नियुक्तिको लागि हुनुहुन्छ, त्यो सम्बन्धित देशमा पुग्ने तपाईँको योग्यता छ भने आउनुहोस् भनेर यो कुराहरूले र राजनीतिक रूपमा पार्टी कति सक्रिय छ र कति इमान्दार छ भन्ने कुराको केही सूचक दुईवटा मात्र। योभन्दा अगाडिको कार्यकालमा सदनमा समितिहरू बनाउनको लागि र समितिको नेतृत्व चयनको लागि लगभग 4 महिना लागेको थियो। हामीले त्यो 9 दिनमा, सदन बसेको 9 दिनमा समितिहरूको निर्णय गर्यौँ। हकमा प्रतिपक्ष दलले एक वचन नमाग्दा पनि प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिको नेतृत्व दिनुपर्छ भनेर त्यो राजनीतिक अभ्यास फर्कायौँ। योभन्दा अगाडि त जति रोइ कराई गरे पनि सत्ता पक्षले मानेको थिएन, दिँदैनौ, के गर्छौ गर भनेर दम्ब देखाएको थियो। यसपालि त माग्नु पनि परेन, कानुनमा कतै लेखेको छैन, त्यो राजनीतिक अभ्यास हो, इमान्दार अभ्यास हो, हामीले त्यो गऱ्यौँ। तपाईँहरूले सोध्नुहोस् नेपाली कङ्ग्रेस लगायत अरू दललाई कसैले माग्न भनेपछि त्यो राजनीतिक उदार अभ्यास त गरि नै राखेको छौँ। यहाँ अध्यादेशले यो सफ्ट पोलिटिकल एग्रेसन चाहिएको समय भएकोले त्यसको लागि हो। यसमा थप मैले सभापतिज्यूलाई पनि अनुरोध गरेको छु, उहाँ केही बैठकहरू सकाएर, भेटघाट सकाएर ओर्लिँदै गर्दा उहाँले पनि थप्ने प्रयास गर्नुहुनेछ। अरू सुकुम्बासीको हकमा सुकुम्बासीको स्थान सार्दै गर्दाखेरि कहिले सूचना नदिएको होइन, पटक पटक सूचना दिएको, माइकिङ गरेको, जानुस् है तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस्। कति साँच्चीकै उहाँको घरबारविहीन हुनुहुन्छ भने त यो देशको सरकारको जिम्मेवारी हो नि, घाँस बाँस कपास रोजगारी त जिम्मेवारी हो, उहाँहरूले पाउनुपर्ने आधारभूत अधिकार हो त्यो। त्यसप्रति सरकार प्रतिबद्ध छ, गम्भीर छ। तर ढलको छेउमा बाढी आउने जोखिमपूर्ण स्थानमा नागरिकलाई राखेर यो राजनीतिक भोट ब्याङ्कको गेम खेल्नु चाहिँ त्यो गलत हो। त्यो विगतदेखि गरिआएको हो, अरू अरू दलले गरिरहेको हो, प्रयोग गरिराखेको हो। त्यसैले गर्दा यसलाई सुरक्षित तरिकाले, सरल तरिकाले ती नागरिकहरूलाई भविष्य केन्द्रित भएर, रोजगारी घाँसपास कपास केन्द्रित भएर स्थानान्तरण गर्नुपर्छ भनेर त्यो प्रक्रिया सुरु गरेको। यसमा मैले लेखेको बुँदाहरूमा पनि उल्लेख गरेको छु कि एउटा विशेष आयोग बनाएर यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कार्यविधि बनाएर सो that मान्छेहरूलाई अब के हुन्छ भन्ने अन्यलता नरहोस्, अब यस्तो हुन्छ भन्ने कुरा त्यो क्ल्यारिटी, त्यो निश्चितता होस् भनेर आयोग बनाउने तयारी पनि, पहल पनि भइराखेको छ। यस्तै यस्तै कुराहरू लगायत अरू विभिन्न कुराहरूमा सरकार र यस पार्टीबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्यबीच एउटा समन्वयको भूमिका निर्वाह गर्नलाई दुईजना सचेतक र प्रमुख सचेतकको ध्यानाकर्षण गराउनु भएको छ। साथै सातवटै प्रदेशबाट प्रतिनिधित्व गर्ने एक एकजना सांसद र केन्द्रबाट केही राखेर 9 वा 11 सदस्य समन्वय गर्नको लागि समिति बनाउने परिकल्पनामा छलफल पनि भएको छ। यस्तै कुराहरूमा छलफल भएको छ। एउटा कुरा भन्दै टुङ्ग्याउन चाहन्छु कि एउटा हिन्दीमा उखान छ, बात करने से बात बनती है। त्यसैले गर्दा यो कुरा, यो संवाद नेता, सांसदहरू, समिति सभापतिहरू लगायत एक आपसको बिचमा यो संवादहरू जारी रहोस् र मान्छे अन्यलता र असमञ्जसतामा बसिरहन बाध्य नहुन् नेताहरू। र अर्को कुरा, यो सबै कुराको निराकरण सभापतिज्यूले आज नै महामन्त्री र प्रमुख सचेतकज्यूलाई निर्देशन दिनुभएको छ कि समय अन्तरालमा सकिन्छ भने हरेक सप्ताह एउटा मन्त्रालयगत रूपमा ती मन्त्रालयको जिम्मेवार मन्त्री र सचिवहरू लगायतको उपस्थितिमा एउटा अन्तर्क्रिया निरन्तर, जस्तै सुरुवात नै अर्थ मन्त्रालयबाट गर्ने, किनकि अहिले सान्दर्भिक छ, बजेट निर्माणको क्रममा रहेको हुनाले अब अर्थमन्त्रीज्यू, सचिवज्यू लगायत ती विभागमा प्रमुख जिम्मेवारीमा रहनुभएको कर्मचारीहरू सहित राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पिरियोडिकल डिस्कसनहरू गर्नेछ र यसले चाहिँ थप केही कुराहरूको सङ्कोच छ, अन्यलता छ भने त्यसलाई र कुनै सूचनाको कमी छ भने त्यसमा सहज वातावरणको सृजना गर्नेछ भनेर यो कुराको पनि परिकल्पना गरेर आज नै निर्देशन पनि दिइसक्नु भएको छ।
अब खास गरेर विपक्षी दलहरूले चाहिँ राष्ट्रपति कार्यालयलाई अध्यादेश जारी नगर्नको लागि संयुक्त विज्ञप्ति निकाल्नु भएको छ, फिर्ता गर्नको लागि।
फिर्ता गर्नको लागि चाहिँ आह्वान गरेका छन्।
हिजो विगतमा पनि अब अध्यादेश जुन आशयले ल्याए पनि ल्याउनेले राम्रै छ भन्ने, विरोध गर्नेहरूले अध्यादेशबाट शासन गर्नु हुँदैन भन्ने परिपाटी थियो, यहाँहरूले पनि गर्नुहुन्थ्यो। अब यो अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएन भने चाहिँ के हुन्छ?
हेर्नुहोस्, अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि।
प्रमाणीकरण।
यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ, होइन? यो नगर्नुहोस्, राजनीतिमा यसो गर्दा हुन्छ भन्ने उहाँहरूको आशय हो। यो कानुन विपरीत हो, यो देशमा कहिले पनि यस्तो अभ्यास गरिएको थिएन भन्ने त छैन उहाँहरूको तर्क पनि। हाम्रो अर्थमन्त्री वाग्लेले भन्नुहुन्छ कि धेरैवटा कुरालाई हामीले यसरी लिनुपर्छ कि this is not happening for the first time in this world, this is just happening for the first time with your life. भनेपछि विगतमा सत्तापक्ष भएर पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालि सरकारले जुन डेलिभरी दिनुपर्ने, जुन जनअपेक्षा छ राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले निर्माण गरेको सरकारबाट, त्यो डेलिभरीको लागि हामीले अघि नै मैले युज गरेको वर्ड सफ्ट पोलिटिकल एग्रेसनको लागि मात्र हो। यसले कुनै व्यक्तिलाई समस्या दिन वा कुनै नेतालाई सुविधा दिनको लागि होइन। त्यसैले इन्टेन्सन के हो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ र यो प्रक्रिया कानुनले, संसदीय प्रणालीले कतै परिकल्पना गर्दै नगरेको प्रक्रिया त होइन नि, होइन? यो त परिकल्पना गरिएकै छ, विगतमा भएकै छ। तर यो गलत प्रयोग र गलत उद्देश्यले आयो भने चाहिँ उहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ त्यो पनि प्रक्रियागत रूपमा उहाँहरूले गर्न पाउने एउटा राजनैतिक व्यवहार हो। त्यो राष्ट्रपति कार्यालयलाई जुन पत्र बुझाउनु भएको छ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यसप्रति पनि हाम्रो विमति छैन। त्यो एउटा राजनीतिक रूपमा उहाँहरूले गर्न पाउने, हामीले गर्न पाउने कुरा गर्दैछौँ, इन्टेन्सन हाम्रो गलत छैन। उहाँहरूले गर्न पाउने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले राजनीतिक रूपमा गर्न पाउने स्वतन्त्रता हो। त्यसैले यसलाई स्वाभाविक रूपमा लिएर अगाडि बढ्न अनुरोध छ।
एउटा तपाईँले त्यो सुकुम्बासीको विषयमा भन्नुभयो नि, किन विरोध होइन, हटाउनुभन्दा पहिला व्यवस्थित किन नगरेको भन्ने प्रश्न हो क्या।
अब त्यसमा कतैतिर म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यसमा पनि इन्टेन्सन गलत होइन, होइन? त्यहाँ भएको सुरक्षित ठाउँमा झन सुरक्षित भविष्यको लागि स्थानान्तरण हुनुभएको छ। स्वास्थ्य अवस्था नै बागमती छेउको एयर पल्युसन त एयर क्वालिटी त त्यहाँ बस्ने लागेको छैन नि, होइन? पानी र त्यो हावा जुन आउँछ त्यो बस्ने लागेको छैन। अब प्रक्रियागत हुन्थ्यो भन्ने कुरा कतै छ भने त्यो सुझावको रूपमा उपलब्ध गराइदिन मैले अनुरोध गरेँ तपाईँहरूलाई, होइन? कतै गल्ती भएकै छैन, कमजोरी गर्दै गर्दैन सरकारले भन्ने हुँदै हुँदैन। यो गुगलको सिइओ सुन्दर पिचाईले भन्नुहुन्छ कि तपाईँले जुन दिन मलाई सबै थाहा छ र मलाई सबैले चिन्छ भन्ने सोच्नु।